हेलो my painters, र फेरिबाट आइसकेको छु म न्यू भ्लग लिएर। आज चाहिँ हामी गर्न लागेको छौँ एउटा नयाँ चिजको अनबक्सिङ, र त्यो के होला भन्ने तपाईँहरूले चाहिँ थम्बनेल देखेर थाहा पाइ नै सक्नुभएको होला। र मैले भिडियो बनाउने बेला नै यति धेरै बाइक चल्छ। र अब चाहिँ देखाउँ गाइस, हामी चाहिँ ओपन गर्न लागेको छौँ एयर ड्राई क्ले। मेरो फर्स्ट टाइम हो यो चाहिँ, फर्स्ट टाइम। यसमा चाहिँ 12वटा कलरहरू पाइन्छ। यतातिर चाहिँ लाइट कलरहरू छ र यतातिर चाहिँ प्राइमेरी कलरहरू राखेको छ। अब ओपन गरौँ। यसमा चाहिँ 3वटा टुल्सहरू पनि दिन्छ, 3वटा टुल्सहरू दिन्छ। र यहाँ कति क्युट स्टिकर बनेको छ। अनि यहाँ चाहिँ 3वटा टुल्स दिन्छ अनि 12वटा कलरहरूको क्लेहरू दिन्छ। यो चाहिँ एयर ड्राई क्ले हो, सुपर क्ले पनि भन्छन् कोही कोहीले, कोही कोहीले के के भन्छ, के के भन्छ, धेरै नाम छ यसको। अब चाहिँ ओपन गरौँ। यो चाहिँ कसरी लागेको छ भने यतातिर चाहिँ यस्तै लागेको छ, यसलाई यसरी खोल्नुपर्ने हुन्छ हामीले। आहा, एकैछिन है गाइस। र हामीले चाहिँ ल्याएर आइसकेको छौँ यो दुइटा, एउटा कटर र यो के थाहा त्यसको युज आइहाल्यो भने यसलाई चाहिँ अब हामी कट गर्छौँ। मैले त पुरा यो नै काटिदिएँ त, पुरा प्लास्टिकै काटिदिएँ। ए ए ए मेरो अरेन्ज कलर गाइस खसिहाल्यो थियो। अब म तपाईँहरूलाई देखाउँछु के के यति धेरै कलरहरू हामीले पाएको छौँ। र म चाहिँ बाहिर सुट गर्न लागेको छु, आज बाहिरतिर गर्न लागेको छु सुट म। अनि यो ऱ्यापर, यसलाई चाहिँ हामी फालौँ। र हाम्रो यहाँ टुल्सहरू दिएको छ, यसलाई यतातिर राखौँ। र हामीलाई चाहिँ 3वटा टुल्सहरू दिएको छ। हामीसँग चाहिँ 3टा टुल्सहरू एभाइलेबल भएको छ। एउटा चाहिँ यो कस्तो पो गर्नको लागि फिसहरूको जो स्केल्सको टेक्स्चर हुन्छ हो त्यस्तो बनाउनको लागि यो एउटा पाइएको छ। अनि यतातिर चाहिँ डटिङ टुल, अनि त्यसपछि एउटा नाइफ पाइएको छ। अनि त्यसको पछाडि पनि यो खै कस्तो पो यो। अनि एउटा चाहिँ यो टेक्स्चर गर्नको लागि, टेक्स्चर आर्ट गर्नको लागि, अनि एउटा अर्को डटिङ टुल। यो चाहिँ सानोमा हो, यो चाहिँ ठुलोमा हो, यो वाला ठुलोमा हो, यो वाला सानोमा। यसको देख्न सक्नुहुन्छ। I'm so happy, यस पहिलोचोटि ल्याएको। र आज चाहिँ म तपाईँहरूलाई एउटा सिम्पल किचनमा पनि युज गर्न सक्नुहुन्छ तपाईँहरू, जेमा लाग्छ त्यो पनि गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसको लागि चाहिँ म एउटा सिम्पल टेक्निकको एउटा क्ले आर्ट बनाएर देखाउँछु है तपाईँहरूलाई। एकदमै सिम्पल हुन्छ त्यो चाहिँ। यहाँ हाम्रो क्लेहरू देखिसकेको छ। यसमा चाहिँ त्यस्तो हावा भरिँदो रहेछ, एकदम राम्रो। हाम्रो चाहिँ यही नर्मल स्ट्रिटको दोकानहरूमा, स्ट्रिट स्टेसनरी सपहरूमा पनि पाइहालिन्छ। मैले चाहिँ त्यही हाम्रो टिकापुरको सत्कार सपबाट ल्याएको। टिकापुरमा जो जो बस्छन् तिनीहरूलाई चाहिँ थाहा नै होला, उहाँहरूलाई चाहिँ सत्कार सप छ एउटा, अनि एउटा खै के भन्ने पो एउटा अर्को स्टेसनरी सप छ। धेरै जस्तो हामी चाहिँ सत्कारमै जान्छौँ, जे डेली जे भए पनि हामी सत्कारमै जाने। अनि you know, अब चाहिँ हामी यसबाट केही आर्ट बनाऊ। Okay, let's go. र फर्स्टमा चाहिँ हामीलाई चाहिन्छ खैको पो, फर्स्टमा चाहिँ चाहिन्छ हामीलाई यो येल्लो कलर, येल्लो कलर चाहिन्छ हामीलाई चाहिँ। अनि त्यसपछि चाहिन्छ हामीलाई यो अरेन्ज कलर। पुरा मेकअपकै सामान देखाउनु। यो चाहिँ हेर्नुहोस् मेकअपको सामान, यो चाहिँ ब्लस हो, यो चाहिँ के भन्नु लिपस्टिक हो। गाइस मजाक छोडौँ, अब चाहिँ हामी बनाउन सुरु गरौँ। फर्स्टमा हामीलाई चाहिन्छ अहिलेको लागि चाहिँ येल्लो र अरेन्ज चाहिन्छ। एकदमै सिम्पल हो है यो चाहिँ, म चाहिँ एकदमै सिम्पल चिज देखाउन लागेको छु। फर्स्टमा हामी ओपन गर्छौँ येल्लो, किनकि मलाई सबैभन्दा धेरै येल्लो ओपन गर्न मन लाग्छ, खै किन पो आज एकदम ओपन भइगयो। गाइस फर्स्टमा चाहिँ हल्का, आमामा कस्तो सफ्ट हो, कस्तो सफ्ट गाइस, यो लास्ट सफ्ट छ यो त। हेर्नुहोस् गाइस, यस्तो soft clay. Guys it is so soft. र यसको चाहिँ हामीले अब राउन्ड राउन्ड गर्नुपर्छ, गोलो बनाउनुपर्छ हामीले चाहिँ, यसलाई पुरा प्रपर गोलो बनाउनुपर्छ हामीले। र म चाहिँ धेरै ठुलो बनाउन लागेको छैन, यो चाहिँ गोलो मैले रेडी पारिसकेको छु। र अब हामीले यसलाई राखौँ यहाँनिर। अनि अब हामीलाई चाहिन्छ अरेन्ज कलरको काम। अब चाहिँ अरेन्जको हुन्छ हामीलाई काम। ओके, अब यसबाट हामी थोरै piece of small tiny piece of orange colour लिउँ अनि यसलाई यस्तो बनाएर, हल्का यस्तो बनाएर यसको यतातिर लगाउँ है। र अब हामी चाहिँ यो डटिङ टुलको युज गर्छौँ, स्मल डटिङ टुलको युज गर्नु पर्यो, किन ठुलो युज गर्नु। मैले चाहिँ डटिङ टुलबाट यो गरिसकेको छु। फेरि गोलो पार्न छु। अब फेरि गोलो पारिसकेको छु मैले। अब चाहिँ ब्ल्याक कलरले हामी चाहिँ आइस बनाउँछौँ, ब्ल्याक कलरले हामी आइस बनाउँछौँ। अब हामी चाहिँ अरेन्ज कलरले अब यो पनि बनाइसकेको छौँ, टाइनी टाइनी लिटल लिटल फुटहरू पनि बनाइसकेको छौँ हामीले। बाल बाल बच्यो हाम्रो यो। अब हामीले अझ येल्लो कलर लिनुपर्छ, त्यसको के भन्छ त्यसलाई, विङ्स त भन्छ होला, बिर्से के भन्छ हो, त्यो बनाउनको लागि चाहिँ हामीले फेरि येल्लो कलर लिनुपर्छ। अनि दुईवटा पोर्सनमा भाग लिनुपर्छ, दुईवटा पोर्सनमा। अनि यसलाई चाहिँ हामीले हल्का यस्तो फ्ल्याट गर्नुपर्छ, अनि एउटा ठाउँबाट हल्का फ्ल्याट अनि एउटा ठाउँबाट चाहिँ पातलो, लाइक this. यस्तो टाइपको वाटर बेलुनको स्लाइस हुन्छ नि जस्तो, सेम त्यस्तै गरी हामीले गर्नुपर्छ। र यसलाई चाहिँ स्टिक गरिदिने। अब त्यसमा यो एयर ड्रायर चाहिँ एकदमै आफैमा एकदम स्टिकी थिङ हो कि, त्यसैले यो चाहिँ आफै चप्किहाल्छ, त्यो ग्लु स्लु लाएर चप्काउनु पर्ने त्यति झन्झट चाहिँ हुँदैन यसमा। तर एकचोटि चप्क्यो भने फेरि निकाल्न गाह्रो हुन्छ, त्यति हो। हुन चाहिँ अरू केही हुँदैन, तर हल्का झन्झटको काम हो। तर जसलाई गर्न मन लाग्छ, मनपर्छ। यसमध्ये मैले एउटा कुरा नोटिस गरेँ, सबभन्दा धेरै यहाँ ब्ल्याक र व्हाइट दिएको छ क्या, अरू सब त कम कम क्वान्टिटीमा दिएको छ सब, तर यो लास्ट यो दुईवटा चाहिँ एकदम धेरै क्वान्टिटीमा दिएको छ, खै किन धेरै युज हुन्छ भनेर होला सायदसम्म, I have no idea. र मैले चाहिँ यो बनाएर हल्का यसमा चाहिँ म टुल्सले चाहिँ हल्का हल्का टेक्स्चर दिन लागेको छु। तपाईँहरू चाहिँ टुल्सको युज नगरेर अरू चिजको पनि युज गर्न सक्नुहुन्छ, जे छ तपाईँहरूसँग टुल्सहरू तपाईँहरूसँग हराएको छ भने।
फेरि पाठा दिएको पनि फेरि सिद्धायो।
अब यसमा चाहिँ हल्का व्हाइट कलरले आइजमा डिटेलिङ हाल्ने,
भोलि बिहान त्यो डाँडा छ, त्यो डाँडा गरेर बेस
थोरै थोरै व्हाइट कलर।
ल तिमी बस। मन्दा त भने सबै पाठा ए यो पर लिएर आउँछ नि।
कहाँ गइस्यो?
म आरती गर्न ढिलो भयो, सबै आरती गर्छ।
हजुर हस्,
भित्रै बस्छ न, चिसोमा शीत झर्ना, तिमी त बाहिर किन बसिछौ त?
एकैछिन
भित्र गएर बस जाऊ।
खतम। हामी चाहिँ हल्का हल्का डिटेलिङ हालिदिन्छौँ। अब हालिदिन्छौँ के सकिन यो कत्रो ठुलो भएको।
र एउटा एकदम मस्त खुसीको खबर चाहिँ हाम्रो आजदेखि एक्जाम is complete नहोला न, आजदेखि हाम्रो इक्जाम चाहिँ कम्प्लिट भइसकेको छ र एकदम हामीले खुसी भएको छ होइन बाबु?
हजुर।
र हाम्रो चाहिँ
मम्मी बाजिजु बाग्रालाई नि पर्खाउँछु। ऊहरू टमाटर बनाइदियो, अङ्गुर बनाइदियो, ग्रिन अङ्गुर बनाइदियो, म्याङ्गो बनाइदियो, स्याउ बनाइदियो।
ए भाइ त जा, त जा, जा जा भाइ त जा।
एउटा चिजबाट स्ट्रबेरी बनाइदियो।
यसमा चाहिँ मैले थोरै सानो होल बनाइदिएको छु। यसमा जे अट्याच गर्नु छ त्यो पनि अट्याच हुन सक्छ, त्यसैले जे पनि अट्याच गर्न सकिन्छ। How cute this looks like. र यो चाहिँ कस्तो क्युट देखिन लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उफ, कस्तो क्युट होइन? तपाईँहरू चाहिँ यस्तै हेर्नु न कस्तो क्युट देखिन लाग्छ यो। अनि यो एकदमै सिम्पल छ, बिगिनर्सहरूको लागि चाहिँ लास्टै सिम्पल छ है, बिगिनर्सहरूको लागि पनि एकदम सिम्पल छ। र अब म चाहिँ सर्ट्समा यो क्लेले धेरै सामानहरू बनाउने छु र युट्युबमा अपलोड गर्नेछु, त्यसैले फटाफट हेरिहाल्नु है। एकदम सिम्पल सिम्पल थिङहरू मात्र म बनाएर हाल्छु। र आजको भिडियोमा चाहिँ यति, बाई।